नमस्कार दर्शकवृन्द, म शुभराज भोम्जन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसबी अनलाइन युट्युब च्यानल। आदरणीय दर्शकवृन्द, विभिन्न समयमा फरक फरक प्रसङ्गमा आधारित रहेर विभिन्न भिडियोहरू यहाँहरूमाझ राख्दै आइरहेको छु। आज भने दर्शकवृन्द, योभन्दा अघिल्लो हप्तादेखि सुरु भएको कार्यक्रम आत्मकथाको दोस्रो भाग तयार पार्ने प्रयत्नमा छु। दर्शकवृन्द, पूर्व प्रधान सेनापति रुकमाङ्गद कटवालद्वारा लेखिएको आत्मकथा, जो उहाँको जीवनमा आधारित रहेको आत्मकथालाई हामीले वाचन गरेर यहाँहरूमाझ अडियो भिडियो मार्फत यो कार्यक्रम सार्वजनिक गरेका छौँ। दर्शकवृन्द, यदि यो कार्यक्रम सुन्नु भएर हेर्नु भएर हामीलाई दिन खोजेको प्रतिक्रिया यदि छ भने म्यासेज अथवा कमेन्टमा यहाँहरूले प्रतिक्रिया राख्न सक्नुहुनेछ। र भन्दै हामीले जुन खालको उद्देश्य लिएर यो कार्यक्रम तयार पारेको छ र मैले जुन खालको तरिकाले वाचन गरेको छु, यहाँहरूलाई यदि चित्त बुझ्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला भन्दै र मैले राख्दै आएको या हाम्रो टिमले राख्दै आएको भिडियोहरू यदि यहाँहरूलाई राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न भने नभुलिदिनु होला। र यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यो कार्यक्रम सुरुको अंशदेखि यहाँहरूले सुन्नु भएन वा हेर्नु भएन भने कार्यक्रमको औचित्य खासै राम्रो हुन्न, किनभने हामीले जुन वाचन गरेर यहाँका विषयवस्तु यहाँहरूमाझ राख्छौँ अडियो भिडियो मार्फत, यदि यहाँहरूले क्रमागत रूपमा हेर्नु भएन या सुन्नु भएन भने तपाईँले अर्थ बुझ्नुहुन्न, जुन कथामा रहेका सम्पूर्ण डिटेल्स छ यहाँहरूले पाउन सक्नु हुने छैन। त्यसैले अनुरोध गर्न चाहन्छु, भाग 2 सुन्दै गर्दाखेरि सुरुमा भाग 1 सुन्नको लागि अनुरोध गर्न चाहन्छु भन्दै दर्शकवृन्द, आजको कार्यक्रम, आजको अंश यहाँबाट सुरु गर्न चाहन्छु। सोमबार 7 वैशाख 2066। घरमा थाहा नदिन जति कोसिस गरे पनि कतिपय सूचना केही घण्टाभन्दा बढी लुक्दैन थियो। उमा र छोरा बुहारी मात्र होइन, अमेरिकामा रहेकी छोरी नेपोलिनाले समेत टिभी, पत्रपत्रिका वा इन्टरनेट हेरेर थाहा पाइहाल्थिन्। धन्न हिजोको मन्त्री परिषद निर्णय आज कुनै अखबारमा छापिएनछ, रेडियो टिभीले पनि फुकेनन्। मलाई ताजुब लाग्यो, थरी थरी पार्टीका मन्त्री रहेको मन्त्री परिषद निर्णय किन गोप्य राखियो? अफिस पुगेको केही बेरमै रक्षा मन्त्रालयका सहसचिव श्रीधर पोखरेल आउनु भएछ। मलाई भेट्दै नभेटी मेरो सचिवालयमा मन्त्री परिषद निर्णयको पत्र दर्ता गरेर सुटुक्क फर्किनु भएछ। सामान्यतया रक्षा सहसचिव आइसकेपछि कुर्रै भए पनि चिफलाई नभेटी जाँदैनन्। बिचरालाई दकस लाग्यो होला। मैले पत्र पढ्न जरुरी ठानिनँ, हेर्दै नहेरी बिए शर्मा कहाँ पठाइदिएँ। पूर्वाग्रहको मसीले लेखिएको अक्षरमा के दम होला र? शुभेच्छुक मन्त्रीहरूबाट पाएको जानकारीले नै मलाई पत्रको मजबुन थाहा भइसकेको थियो। अघिल्लो दिनदेखिको आकलन अनुसार मलाई सैन्य भर्ना, 8 सहायक रथीको म्याद थप र 5औं राष्ट्रिय खेलकुद बहिष्कारको बारे 24 घण्टे स्पष्टीकरण सोधिएको थियो। निर्धारित समयमा जवाफ नदिए वा दिएको जवाफ सन्तोषजनक नभए सैनिक ऐन अनुसार बर्खास्त गर्न सकिन्थ्यो। माओवादी सरकारले उठाएका तीनवटै मुद्दा सरसर्ती मेरो सम्झनामा नाच्न थाले। सैन्य भर्ना प्रक्रिया पोहोर 2065 पुस 9 गते नै सकिएको थियो। त्यसै अन्तर्गतका 2880 जना तालिमरत थिए। उति बेला नै माओवादीहरूले कचिङ्गल गरेर टुङ्गिसकेको विषय। 8 जर्नेलको म्याद थप 2065 चैत 11 को हो। अदालत पुगिसकेको त्यो विषयमा मलाई स्पष्टीकरण सोध्नुको के तुक? न्यायपालिकाले ठिक भनेपछि माओवादीले टाउको फुटाए पनि केही हुनेवाला थिएन। रह्यो राष्ट्रिय खेलकुद बहिष्कारको कुरा। यसमा प्रधानमन्त्रीको ठाडो निर्देशन खेलको सार्वभौम नियम र मान्यता विपरीत थियो। नियम मिचेर माओवादी क्लब घुसाएपछि सम्बन्धित खेलबाट हाम्रो टोलीलाई फिर्ता डाकिएकोमा कसैले केही बात लगाउने आधारै थिएन। स्पष्टीकरण प्रकरणले 2066 को प्रारम्भमा नै काठमाडौँको राजनीतिक तापक्रम ह्वात्तै बढिसकेको थियो। भारतदेखि युरोप, अमेरिकाका साथीभाइबाट लगातार फोन आउन थाल्यो। मेरो सचिवालयका 4-5 जना अधिकृतको कामै फोन उठाउने हुन्थ्यो, राख्न नपाउँदै अर्को घन्टी। म सबैलाई एउटै कुरा भन्थेँ, नेपालमा अहिले स्टालिनको जस्तो सर्वसत्तावाद लाद्ने कोसिस भइरहेको छ। नेपाली सेना खरो रूपले विरोधमा उत्रिएको छ। मलाई विश्वास छ नेपाल र नेपाली जनताले हामीलाई साथ दिनेछन्। नेपाली सेना संविधान र कानुनलाई जग बनाएर बसेको छ। सर्वसत्तावाद लादियो भने त्यसको प्रभावले संसारभरि नकारात्मक लहर पैदा हुनेछ। तपाईहरूको काँधमा पनि जिम्मेवारी आएको छ। आफ्नो राजनीतिक नेतृत्वलाई कन्भिन्स गर्नु पर्यो। सर्वसत्तावाद हाबी हुन दिने कि नेपाली सेनाको अडानलाई समर्थन गरेर प्रजातान्त्रिक पद्धतिभित्र माओवादीलाई आउन बाध्य बनाउने। मैले अमेरिकी र बेलायती सांसदहरूलाई पनि माओवादी ताण्डवबारे जानकारी गराएँ। तुरुन्त PSO principal staff officers बैठक डाके। PSO भनेको सेनाको मन्त्री परिषद जस्तै हो। बलाध्यक्ष कुलबहादुर खड्का अरू जर्नेलभन्दा 15 मिनट ढिला आए। बैठकमा सहभागीले संविधान ऐन कानुनअनुसार अघि बढ्नुपर्ने धारणा राखे। सबै मिलेर जवाफको खाका तयार पार्यौँ। कानुनको परि पुर्याउने जिम्मा बीए शर्मालाई दिइयो। बीएले हिजो शशि भवनमा आएका सहित केही अन्य कानुन व्यवसायीलाई त्रिभुवन क्लबमा डाके। त्यो छलफलले तयार पारेको जवाफको अन्तिम मस्यौदा मलाई चित्त बुझ्यो। स्पष्टीकरणको एक प्रति मैले दिउँसै राष्ट्रपति कार्यालय पठाइदिएँ। त्यो पत्र शीतल निवास पुगेपछि व्यापक छलफल भएछ। अपराह्न राष्ट्रपतिबाट प्रधानमन्त्रीलाई आदेश भयो, जसमा संविधानको चौथो र पाँचौं संशोधन अनुसार सैनिक ऐन 2063 परिमार्जन गरेर मात्र काम गर्न सुझाएको थियो। चौथो संशोधनले राष्ट्रपतिलाई सर्वोच्च परमाधिपति तथा संविधान संरक्षक भनेको छ। राष्ट्रपतिबाट यस्तो स्पष्ट आदेश पनि आयो, सेनापतिका विषयमा राजनीतिक दलहरूसँग सहमति नलिई कुनै निर्णय लिनु उपयुक्त हुन्न। त्यही दिन दिउँसो सरकारका वरिष्ठ मन्त्री बाबुराम भट्टराईले नेपालगञ्ज एयरपोर्टमा संवाददाताहरूसँग भन्नुभएछ, सेनापतिलाई अवकाश दिन स्पष्टीकरण सोधिएको हो। यो अभिव्यक्तिले सेना र सैनिक नेतृत्वप्रति सरकार कति पूर्वाग्रह छ भन्ने घाम जत्तिकै छर्लङ्ग पारेको थियो। मेरो जवाफ पढ्दै नपढी माओवादी नेतृत्व कसरी अवकाशको निर्णयमा पुग्यो? मैले माओवादीप्रति विश्वासको त्यान्द्रो जोगाएर बसेकाहरूलाई उनीहरूको दुर्नियत बुझाउने मौका पाएँ। मथिङ्गल रिङ्ग्याउने तनावबीच पनि म नियमित समयमै शशि भवन फर्किएँ। उमाले बिहान 10 बजे नै सबै कुरा थाहा पाइसकेछिन्, तैपनि फोन गरेर सोधखोज गरिनन्। अपरझट नपरी फोन गरिरहने चलन छैन। यसले बिराउँदैन, डराउँदैन, उनलाई म प्रति विश्वास थियो। बरु बिहान 11 बजे कमला म्याडम छत्रमान गुरुङकी श्रीमतीले फोन गर्नुभएछ, निकै आत्तिनु भयो अरे। उमाले भने खासै सुर्ता देखाइनछिन्। चित्त नबुझेर उहाँ शशि भवन नै आउनुभएछ। उहाँ छटपटिएको देखेर चाहिँ उमा आत्तिछिन्। बैठक कोठा फन्का मारेको मारै रे। घरि सोफामा थचक्क बसेर टाउको समाउने, घरि प्याक प्याक तिर्खा लागे जस्तो गरी पानी माग्ने, गर्मी भयो भन्दै छिनछिनमा सुस्केर हालिरहने। उहाँले सधैँ नाम काटेर बोलाउने एकजना सेक्युरिटीको नामै बिर्सिनु भएछ। बाथरुम कता छ भनेर सोध्नु भएछ, जबकि शशि भवनको बैठक बाथरुम उहाँले देखे जानेकै हो। होस हवास पुरै गुमे जस्तो। किन आत्तिएको उमाले सोधेपछि उहाँले जवाफ दिनुभएछ, कुलेले खत्तम पार्न आँट्यो नि, अब चिफ साहबलाई भनी बक्स्योस्, आजै अदालत गइहाल्नुपर्छ। उमा केही बोलिनछिन्। फेरि भन्नुभएछ, यसरी चुप लागेर हुन्न हजुर, तुरुन्त फोन गरी बक्स्योस्, मुद्दामा गइहाल्नुपर्छ। कमला म्याडमले कुलबहादुरलाई धेरै नै सरापेपछि उमाले नै थुमथुम्याउनु परेछ। उहाँहरूको दुई परिवार एकदमै अन्तरङ्ग थियो भन्ने सुनिन्थ्यो। यो समय चिफ साहबले मेरो फोन उठाउनुहुन्न, जे भयो नि होस्, उमाले जवाफ दिएछिन्। उहाँलाई कसैले हराउन सक्दैन। कमला म्याडम भने कुलेले उछिट्यायो भन्दै भुतभुताउन थाल्नु भएछ। उहाँकै चित्त बुझाइदिन पनि उमाले मेरो अफिसको एकजना कर्नेललाई फोन गरिछिन्। ती कर्नेलले सबै ठिकै छ भनेछन्। त्यसपछि मात्र कमला म्याडम अलिकति बग्रे जस्तो भएर फर्किनु भएछ। मेरो र उहाँहरूको चिन्ता एउटै थियो। म प्रधान सेनापतिको बागडोर रोल क्रमअनुसार छत्रमानलाई नै सुम्पिन चाहन्थे। बीचमा कुलबहादुरलाई माओवादीले घुसायो भने छत्रमान तीन तारेमै घर जानु पर्थ्यो। सेनाको आधुनिक इतिहासमा एउटा जनजाति प्रधान सेनापति हुने अवसरबाट वञ्चित हुनुपर्थ्यो। शशि भवन फर्केपछि आधा घन्टा जति बच्चा बच्चीहरूसँग खेले।
यो मेरो नियमित दिनचर्या हो। दर्शकवृन्द, त्यसै गरी यहाँ अर्को उहाँले ट्याग दिएर गर्नुभएको छ, मङ्गलबार 9 वैशाख 2066 गर्नुभएको छ। मङ्गलबार 8 वैशाख 2066 रहेछ। म 8 बजे नै अफिस पुगेँ। 10:30 बजे भित्रै मन्त्री परिषदमा जवाफ दर्ता गर्नु छ। मैले सचिवालयका अधिकृतहरूको 3 टोली बनाएँ। स्पष्टीकरण पत्रको 2 प्रति बोकेर दुईटा टोली जाने, एउटा टोलीले दर्ता गर्ने, अर्को ब्याकअप बस्ने। पहिलो टोली पश्चिम गेटबाट भित्र गएर दर्ता गरेर आउने, त्यसलाई कसैले माओवादी बाधा व्यवधान गरे दक्षिण गेटमा तैनात ब्याकअप टिम भित्र छिरेर अर्को प्रति दर्ता गर्ने। तेस्रो टोलीले यी सबै कामको सूचना समन्वय गर्ने। हुन त सेनालाई बाटो छेक्ने हिम्मत कसको, तर सेनाको मान्यता हुन्छ, स्यालको शिकारमा पनि बाघको खजाना लाने। जङ्गल पसिसकेपछि बाघले झम्टन सक्छ, बाँच्नु त पर्यो। जुनसुकै मिसनमा जाँदा सेनासँग प्लान ए, प्लान बी र प्लान सी तयार हुन्छ। तयारी गरे जस्तो प्लान बी र सी कार्यान्वयनको खाँचो परेन। पहिलो टोलीले योजना मुताबिकै स्पष्टीकरण दर्ता गर्यो। त्यसपछि पनि चनाखो हुन जरुरी थियो। दर्ताको खबर पाउने बित्तिकै सैनिक जनसम्पर्क निर्देशनालय DPR र कानुनी महाशाखालाई सञ्चार माध्यममा पठाइदिन भने। हामीले दिएको स्पष्टीकरण संसारभरिका नेपालीले पढ्नु भनेर अनलाइनमा राख्न लगाए। नेपाल स्थित विदेशी दूतावासहरूमा पनि पठाए। माओवादी सरकारले दर्ता गरिएको पत्र लुकाएर म्यादभित्र सेनापतिको जवाफै आएन भन्दै बखेडा झिक्ला कि भनेर यत्रो तयारी गर्नु परेको थियो। हामीले मन्त्री परिषदमा बुझाएको स्पष्टीकरण त प्रक्रिया मात्र थियो। देशभित्र र बाहिरका नेपालीले त्यसबाट के धारणा बनाउँछ त्यो ठूलो कुरा थियो हाम्रा लागि। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई हाम्रो स्पष्टीकरण संवेदनशील लागेछ। उहाँले दिउँसो संसद बैठकमा विशेष समय लिएर भन्नुभयो, गणतन्त्र स्थापना गर्न सहयोग गरेको सेनालाई धन्यवाद दिनुपर्नेमा माओवादीले उल्टै हुर्मत लिने काम गरेको छ, त्यसमा म खेद व्यक्त गर्छु। उहाँले सरकारबाट स्पष्टीकरणको निर्णय फिर्ता नहुन्जेल संसद चल्न नदिने घोषणा गर्नुभयो। हाम्रा सैनिक समाचार निर्देशनालय DMI अधिकृत संसदमा नियमित गएकै हुन्छन्। उनीहरूले बताएअनुसार शून्य समयमा फोरम र एमाले सभासदले सरकारको कडा विरोध गरे। काङ्ग्रेसले रोस्टम घेर्यो, त्यसको विरोधमा माओवादीले नाराबाजी गरे। स्पष्टीकरण प्रकरणमा संसद विभाजित भयो। संसदमा सत्तारूढ एमाले सभासदहरू माओवादी रवैयाको विरोधमा देखिए पनि पार्टी विभाजित थियो। हुँदाहुँदा विवाद मुखर नै भयो। नेता केपी ओलीले बल्खु पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर सेनामाथि हात हालिएकोमा विरोध गर्नुभयो। वरिष्ठ नेता माधव नेपालले बैठक बोलाउन आग्रह गर्नुभयो। कार्यवाहक अध्यक्ष वामदेव गौतमले भने मरेकाटे बैठक डाक्न नमानेको जानकारी आयो। अध्यक्ष झलनाथ खनाल यो प्रकरण प्रकट हुनुअघि नै गौतमलाई कार्यवाहक दिएर चीन भ्रमणमा जानुभएको थियो। उपप्रधान एवं गृहमन्त्री गौतमको लगनगाँठो पार्टीका नेताभन्दा प्रचण्डसँग बढ्ता कसिएको थियो। अध्यक्ष खनालकै सम्पत्तिमा प्रचण्डले स्पष्टीकरण, सम्पत्ति लेखिएको छ, सहमति होला सायद यो, सहमतिमा प्रचण्डले स्पष्टीकरण सोधेको भन्दै ठूलो इस्यु बनाउन नहुने तर्क वामदेवको थियो। वामदेवको अटेरीपनका कारण उपाध्यक्ष विद्या भण्डारीले उपलब्ध केन्द्रीय सदस्यको बैठक डाक्नुभयो। खनाल पक्ष अनुपस्थित रह्यो। बैठकले स्पष्टीकरण फिर्ता लिन माग गर्यो। एमालेका शुभचिन्तकले भनेअनुसार खनाल पक्ष 3 महिना अघिको बुटोल महाधिवेशनदेखि नै मसँग रुष्ट थियो। मैले 8औं महाधिवेशनमा ओलीलाई जिताउन बल गरे भन्ने अध्यक्ष खनालसहित उहाँका पक्षधरलाई भान परेको थियो। सेनालाई अभर परेको बेला 2063 असारमा ओलीले माओवादी विरुद्ध मुख खोल्नु भएको थियो। त्यस यता उहाँसँग मेरो धेरै आइजाइ भएको निश्चित नै हो। तर पार्टीको नेता को हुन्छ भनेर लबिङ गर्ने काम मेरो होइन। मुलुकको प्रधान सेनापतिले प्रजातान्त्रिक पार्टीका सबै नेताप्रति उत्तिकै सम्मान र आदर देखाउनुपर्छ। त्यही मान्यता अनुसार खनाल अध्यक्ष निर्वाचित हुने बित्तिकै मैले सङ्खुवासभाको चैनपुरबाट बधाई दिएको थिएँ। उहाँ म विरुद्ध तुस पालेर बस्नुभएको छ भन्नेमा विश्वस्त थिइनँ। मेरो अर्का एमाले मित्रले ल्याएको खबरले त्यो पुष्टि गर्यो।
केन्द्रीय नेताहरू घनश्याम भुसाल, योगेश भट्टराईको समूहले अध्यक्ष खनाललाई चीनमै फोन गरेर स्पष्टीकरण फिर्ता गराउन माग गरेछ। यही दबावले उहाँ भ्रमण छोट्याएर आउन लागेको खबर पाए। एमाले भित्र संविधान, कानुन र पद्धतिको पक्षमा माहौल बन्दै गएको थियो। माओवादी भने यो विकासक्रमबाट विचलित हुँदै थियो। माओवादी सचिवालय बैठकले त्यसै दिन निर्णय गर्यो, सेनापतिको जवाफ स्पष्टीकरण नभई प्रतिवाद हो, उनलाई खोज्नै पर्छ। माओवादी बाहेकका दल नजिकै थिए। धेरैको बुझाइ थियो माओवादीले सेना चलाउन खोजेर सर्वसत्तावादतिर यात्रा सुरु गर्यो। राष्ट्रपतिबाट सबैभन्दा बढी चासो व्यक्त भइरहेको थियो। संविधान पालक र संरक्षकका नाताले उहाँले प्रधानमन्त्रीलाई मेमो नै लेखेर पठाउनु भयो, जसमा भनेको थियो संविधान विपरीत हुने गरी सेनापति हटाउने काम नगर्नु। दर्शकवृन्द, आजको यो भाग यहीँसम्म राखौँ। योभन्दा धेरै यहाँहरूले पनि सुन्ने समय नहुन सक्छ। कार्यक्रम धेरै लामो बनायो भने पक्कै पनि अल्छी लाग्न सक्छ, पट्यार लाग्न सक्छ। यही कुरालाई ध्यान राख्दै दर्शकवृन्द, आजलाई यत्तिकै गर्न चाहन्छु र भोलि बुधबार वैशाख 2066बाट सुरु गर्नेछु। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्छ कार्यक्रम सुन्नु भएर, हेर्नु भएर प्रतिक्रिया जनाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र पढ्ने क्रममा कहीँ कतै अशुद्ध या अपूर्ण केही भएको रहेछ भने माफी चाहन्छु। बिस्तारै इम्प्रुभ गर्दै लानेछु पनि यहाँहरूलाई भनेर प्रतिबद्धता जनाउन चाहन्छु। दर्शकवृन्द, हामीले राख्दै आएको भिडियोहरू यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै म कार्यक्रम सञ्चालक एवं प्रस्तोता शुभराज भोम्जन बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।